तलको चाहिँ फिदिम बजार। मनिला हेलो।
हेलो।
र आज हामी चाहिँ दुईजना माथि डाँडातिर जाँदैछौँ चटपटे खानु।
चटपटे यहाँभित्र छ।
धेरै भयो भिडियो नबनाएको पनि, हाई डिमान्ड भएकोले गर्दा बनाएको पनि। अब सेलिब्रेटी मान्छे यस्तै हो क्या, डिमान्डहरू भइरहेको थियो भिडियो किन लाउनु भएन हजुरले भनेर।
भिडियो बनाउनु पाउँदिनँ होइन,
पाउँदिनँ, टाइमै हुँदैन।
पाउँदिन, टाइमै हुँदैन।
सबैलाई टाइम नै पर्यो। कहिले ल्याऊ। इन्द्र दाजुले त माथि बाजा बजाउँदै हुनुहुन्छ, डर पो लाग्यो त्यो। अब हामी जाँदैछौँ।
इन्द्र दाजुले त पुरै
के छ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला? मलाई पनि सोध्नु न त्यस्तै, म पनि सन्चै छु, बाँचेकै छु, सास फेरेकै छु। कता यता? अहिले माथिदेखि खिच्नुपर्छ। र कुरा भनेको यस्तै हो, खासमा भिडियो बनाउनुको प्रमुख उद्देश्य भनेको चाहिँ अब फिदिम बजार देखाइदिनु पर्ने थियो भनेर माथिबाट चाहिँ र सरर फिदिम बजार देखाइदिनेछु तपाईँहरूलाई। र वेट गर्नु होला, राम्रो कुरा हेर्नलाई वेट गर्नुपर्ने हुन्छ। है, यसरी नहिँडौँ न, लाज लाग्छ। र यो साँझ पर्न लागेको बेलाको दृश्य हो, अलि पानी नै पर्न लागेकोले गर्दा अँधेरो अँधेरो छ। फिदिम बजार चाहिँ यही हो, धेरै ठुलो छ, अझै माथिबाट पनि देखाउनेछु म। यो क्यामेराको क्वालिटी चाहिँ मेरो यस्तै हो, कृपया धैर्य गरिदिनु होला। अब हाम्रो यता मनिलाको पनि डिमान्ड भएकोले गर्दा भिडियोमा ल्याउनु पर्यो भन्ने धेरै के भन्छ त्यसलाई माग भइआएको हुँदा चाहिँ मैले जाउँ मनिला अगाडि अगाडि ल्याउँदैछु। मेरो भिडियो धेरैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। छ्या बोले गरी। रेड पान्डा बहुमूल्य होइन, लोपोन्मुख हो, म जस्तै रहेछ। दुर्लभ अवस्थामा रहेको हाब्रेको संरक्षण गरौँ, पर्यावरण र परिस्थितितिर।
पत्रकार महासङ्घको भवन चाहिँ यही हो फिदिम बजारको। र यो रहेको छ हावा महल, हावा महल, हावा घर जे भने पनि हुन्छ। हाम्रो काग दाजैले हामीलाई welcome गर्नुभएको छ, धन्यवाद। तपाईँको घर धेरै राम्रो रहेछ। कृपया चियाको व्यवस्था छ कि छैन भन्न आँटेको त उडिहाल्यो। वा फिदिम बजार हो। फिदिम बजार कस्तो मिलेको ठाउँमा छ।
हाम्रो मनिला हुनुहुन्छ। र यता चाहिँ माथि हाइवे निस्किने, यताबाट पनि निस्किन्छ। अनि मेन हाइवे चाहिँ यहाँ तलतिर छ। र यो चाहिँ सर्टकट रोड हो, यो सर्ट रुट, छिटो बाटो। र यताबाट यो सिँढीबाट चाहिँ कहाँ जाने? ए माथि नै निस्किने रहेछ। ए हामी यहीँबाट झरेको नि पहिले तिम्रो बर्थडे। अनि यहाँबाट झर्नु होला। ए ल खै तलदेखि झापादेखि लिएर आएको सेलार अब त जुस भइसकेछ। ठिकै छ, यस्तै भए पनि हामी खान्छौँ, फाल्दैनौँ। र
एकदम फिदिमको चटपटे कस्तो छ टेस्ट गरौँ है त। मान्छेले देख्यो भने हाँसिदिन्छ। ठिकै छ, सन्तोषजनक रहेछ।
आमाले त पिरो त अनि
छैन नि,
सिनिकै बनाइदिएछ गाइस पिरो त।
यतिको त मै बनाउँछु अरे।
हो। मिठो खाएर चाहिँ के हो, पाला।
आज चाहिँ के भयो, रक्षाबन्धन, जनै पूर्णिमा, त्यो पनि हो। मलाई चाहिँ बिहानै बाहुन दाजुले बाँधिदिनु भएको। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन। रक्षाबन्धनले रक्षा गरिराखोस्। धेरै धेरै शुभकामना, दीर्घायु सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खुसी रहनुहोस्, सुखी रहनुहोस्। यो पनि ओपन गरौँ होला। अब यति भन्दै हामी चाहिँ उहाँ पर गएर खाँदैछौँ, हेर्न नभुल्नु होला।
त्यही पनि केही छैन, हामी बनाउँछौँ आज भनेर हिँडेको।
कठोर
कठोर निर्णय लिएर चटपटे खाएर हामीले
निर्णय चाहिँ। तर मिठो थिएन है चटपटे त,
अरे कहना क्या चाहते हो?
थिएन नि।
नुनै मात्रै नि।
यो भिडियो चाहिँ त्यो दिदीसँग नपुगोस्। म एकछिन
कहाँ हामी नहसाउनु। हामी चाहिँ यहाँ आइपुगेको छौँ। कहाँ हो, कहाँ हो यो ठाउँ? ठाउँ अलमल भयो। हामी जतै पनि समाधि मात्रै देख्छौँ। गुरु फाल्गुनन्दको यहाँनिर पूजा गर्ने ठाउँ हो कि के हो अब थाहा भएन। अब हामी त म बुद्ध धर्म मान्छु, यता म त हिन्दू मान्छु, हिन्दू किराँत होला हौ, किराँत हिन्दू भन्छ। अनि यो हामी चाहिँ यस्तो पानी परिरहेछ, त्यही पनि हामी निरन्तर भिडियो बनाउने अझै राम्रो गर्ने प्रयासमा छौँ। र अब हामी माथिसम्म गएर हेर्छौँ के रहेछ, एकछिन पछाडि जोडिन्छौँ होला होइन, के रहेछ तपाईँहरूलाई देखाउनेछौँ, हेर्न नभुल्नु होला है त।
यस्तो पानी परिरहेछ यहाँनिर चाहिँ। यहाँ मनिलाले मलाई निरन्तर छाता ओढाइरहेकै छ। र यहाँ
यस्तो यो छाता के भन्छ,
यो रोडबाट चाहिँ माथि हाइवे पुग्न सकिन्छ भने यो एउटा पदमार्ग रहेछ। सिँढी सिँढी हुँदै कहाँसम्म जाने हो थाहा छैन, जहाँसम्म भए पनि अब
ए यो रोडमा ल्याउने त अनि यस्तो त्यो छाता, तर दुईजना हुनु पर्यो होइन, छाता ओढेर अनि के भन्छ घुम्दै लास्टमा छाता फिगिँदा नि राम्रो भिडियो नि आउँथ्यो होला हौ।
नि बाटो भुल्यो भने हामीलाई खोज्न आउनु होला है।
होइन मन्दिरै रहेछ अमृता, मजाहरू छ नि त।
हो, फाइनल्ली हामी चाहिँ कतिवटा बाटो यता एउटा बाटो, यता एउटा बाटो, अनि यो बाटो दो बाटो भएर चाहिँ उकालोमा यस्तो ठाउँ देखियो। के रहेछ यहाँ तपाईँहरूलाई देखाउने छु। अघि बढ्दैछौँ, हल्का डर पनि लागिरहेछ यहाँ के छ भनेर।
पानी परिरहेछ निरन्तर।
र जाँदैछौँ, तपाईँहरू हेर्न नभुल्नु होला है, नडराउनु होला, हामी छौँ।
लास्टमा चाहिँ
यो घरमा पक्कै पनि अजिब अजिब कुरा देख्न पाइनेछ भन्ने मलाई लागिरहेछ।
एउटा
फाइनल्ली हामी धेरै मान्छे भएको बस्तीमा आइपुगेछौँ।
भएको बस्छमा
तर यसो हेर्दा चाहिँ डर लाग्दो थियो नि त, यो बाँसघारी भयो, अँधेरो पनि थियो,
है घर पनि अलिकति
जीर्ण अवस्थामा एकदम
अब एकछिन विश्राम गरौँ होला हौ।
नेगेटिभ इनर्जी आउने खालको ठाउँ थियो नि।
फिदिम खानेपानी
यही हो खानेपानीको कार्यालय।
होला।
ए पुरै फोन भिज्यो मेरो।
जनम जनम जिउलासँगै ढाकेर बर पिपल उखाल गया, पिपलको रुख पनि रहेछ है गाइज। हामी चाहिँ यहाँ चौतारीको सहारा लिएर बसिरहेछौँ। यो चाहिँ भाइ यो के हो? यो के को महिला अफिस? मैले चाहिँ अर्कै सोचेको थिएँ, धन्न महिला अफिस रहेछ।
मैले चाहिँ यहाँ मूर्तिहरू होला के के को
भूत घरहरू होला सोचेको। ठिकै छ, केही छैन। अब हामी चाहिँ यो बाटो चाहिँ होइन, यताको बाटो चाहिँ जानुपर्ने हो। एकछिन पानी रह्यो भने जाउँला भनेको, खै भिज्दै जानु पर्ला जस्तो छ।
अलिक अर्को पोज सिम्पल होइन, यो त बुढो पोज भयो। ए
ल आजको हाम्रो यात्रा चाहिँ पानीमा भिज्दै भिज्दै भए पनि अब यतिमै थाती राख्दै हामी चाहिँ रमाइलो भयो हाम्रो वासस्थानतिर फर्किँदैछौँ। भिडियो यहाँसम्म हेर्नुभयो भने तपाईँहरूलाई 100 लाइक मेरो तर्फबाट, काट्दै काट्दै हेर्नुभयो भने 50 लाइक, अनि अन्तिममा एकैचोटि हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई 20 लाइक मात्रै भन्दै Tata, bye bye, see you tomorrow, happy birthday to you, good night भन्न चाहन्छु। अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि प्रतीक्षा गर्न नभुल्नु होला।